लाइभमा कुराकानी गर्नका लागि प्रेम बानिया दाई र अनिल अधिकारीजी हुनुहुन्छ। प्रेम दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
Thank you. नमस्ते। Thank you very much SBG.
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
र अब न्युयोर्कमा आउनु भएको छ ज्ञापन पत्र बुझाउने, त्यसै गरी यो सीमाको विषयमा होइन, विशेष गरेर अमेरिकामा बसेर पनि के गर्नुपर्छ भन्ने हेतुले तपाईँ त्यहाँ पुग्नुभयो टिमै, र सीमाविद नारायण श्रेष्ठ पनि उहाँको पनि उपस्थिति रहनेछ। अझै व्यापक रूपले बताइदिनु न, हामी तपाईँको मुखबाट सुन्न चाहन्छौँ यो विषयमा।
धन्यवाद प्रश्नको लागि र यो विषयमा जानकारी श्रोताहरूलाई गराउन लाग्नु भएकोमा।
हजुर
मुख्यतः हामीले यो कार्यक्रमको आयोजना त्यस कारण गरेका हौँ जति बेला भारतले आफ्नो देशको राजनीतिक नक्सा प्रकाशित गर्यो नोभेम्बर 2 तारिकको दिन।
हजुर
नोभेम्बर 2 तारिकमा उसले राजनीतिक नक्सा प्रकाशित गरिसकेपछि त्यो नक्सामा नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा जो त्रिदेशीय क्षेत्रफल हो, त्रिदेशीय नाका हो, त्यहाँको नेपालतर्फको महाकाली वारीतर्फको नेपाली भूभाग जो 1816 को सुगौली सन्धिपछि नेपालको नक्साभित्र पर्दछ, त्यसको 372 वर्ग किलोमिटर भूगोल चाहिँ भारतले आफ्नो देशको भूमि हो भनेर उसको नक्सामा प्रकाशित गरिसकेपछि नेपाल सरकारको तर्फबाट त्यो नक्सा सच्याउनको लागि कस्तो किसिमको प्रयासहरू हुन्छ होला भनेर हाम्रा केही प्रतीक्षाका दिनहरू बिते। तर नेपाल सरकारको तर्फबाट सक्रिय रूपमा त्यस्तो प्रयास भएको पाएनौँ। साथै नेपालभित्रको विभिन्न विरोध प्रदर्शनहरू र नेपाल बाहिरका विभिन्न विरोध प्रदर्शनहरूको बिचमा पनि त्यस्तो सक्रिय पर्याप्त भूमिका सरकारले यो समस्या समाधानका लागि नखेलेको देखिएपछि हामी अन्ततः संयुक्त राष्ट्रसङ्घको मुख्यालय अघिल्तिर हाम्रो देशको भूमि हामीलाई फिर्ता चाहियो भनेर यो खालको कार्यक्रम गर्न बाध्य भएका हौँ। यसको मतलब न त यो भारतको विरोध हो, न त नेपाल सरकारको विरोध हो। यसको मतलब यो हो कि दुवै सरकारले सरकारी तौरबाट, सरकारी स्तरबाट यसलाई समाधान गर्न अग्रसरता लिनुपर्दछ। त्यही मुख्य उद्देश्यका साथ हामी यो कार्यक्रम 13 तारिक सोमबार बिहान 11 बजे संयुक्त राष्ट्रसङ्घको मुख्यालय अघिल्तिर एक प्रदर्शन अनि त्यसपछि एक विज्ञप्ति अथवा यसलाई यसो भनौँ मेमोरेन्डमको रूपमा हामी चाहिँ युएनलाई बुझाउँछौँ।
हजुर। र यो कार्यक्रममा कतिको उपस्थिति रहला? तपाईँले यो पहिलेदेखि एक किसिमको जानकारी पनि त्यहाँ अमेरिकामा बस्नुहुने नेपाली समुदायले गराउँदै आउनु भएको छ, र त्यहाँ न्युयोर्कमा आज कतिको उपस्थिति रहला प्रेम दाई?
यो प्रश्न चाहिँ मैले खासमा यो जुन कार्यक्रमको संयोजन छ, यो संयोजनमा मुख्य गरी म र मेरो एकजना प्रिय साथी अनिल अधिकारीजी काम गरिरहेका छौँ।
हजुर हजुर
न्युयोर्कमै बसेर यहाँका मानिसहरूसँग संयोजन सम्पर्क गर्ने काम उहाँले गरिराख्नु भएको छ भने म अहिले न्युयोर्कमा छु, यहाँ बसेर पनि हामीले थुप्रै मानिसहरूसँग सम्पर्क गरिरहेका छौँ।
हजुर हजुर
यी सबैको आधारमा यसको जवाफ चाहिँ म अनिलजीलाई दिन अनुरोध गर्छु है त।
हजुर। र अनिल अधिकारी सर पनि हुनुहुन्छ न्युयोर्कबाट। उहाँले न्युयोर्कमा रहेका जति पनि वरिपरिका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई इन्फर्मेसन दिएर आज विशेष यो दबाब राष्ट्रका लागि, देशका खातिर भनेर एउटा उहाँले आफ्नो ठाउँबाट भूमिका खेल्नुभएको छ। म उहाँलाई विशेष नमन पनि गर्न चाहन्छु। अनिल अधिकारी सर, कतिको उपस्थिति रहला आज नेपालीको?
हजुर सर। हस्, धन्यवाद एचबीजी, हामीलाई यो समय प्रदान गर्नुभएकोमा।
हजुर
धेरै विषयवस्तुहरू हाम्रा दर्शकहरूले यो थाहा पाइसक्नु भएको छ। नेपाल र भारतका बिचमा जुन सीमा विवाद भयो, यसले चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालीहरूले धेरै दबाब र विरोधका कार्यक्रमहरू गरिरहनु भएको छ।
हजुर
त्यही अन्तर्गत हाम्रो एउटा दायित्व सम्झिएर हामी अमेरिकामा छौँ अहिले। त्यही दायित्व बोध गरेर हामीले कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम भोलि हुँदैछ न्युयोर्कको समयअनुसार बिहानको 11 बजे हामीले कार्यक्रम स्पटमा हामीले उपस्थित हुन सबैलाई अनुरोध गरेका छौँ।
हजुर हजुर
अब कार्यक्रममा यति सङ्ख्या भन्ने भन्दा पनि यसपछि यो एउटा सिम्बोलिक कार्यक्रम हो। हामीले कार्यक्रम गर्नु र कार्यक्रमको विरोध र्याली सँगसँगै हामीले एउटा विज्ञप्ति बुझाउँदैछौँ संयुक्त राष्ट्रसङ्घको प्रवक्ता मार्फत महासचिवलाई।
हजुर।
यसले गर्दाखेरि यो कार्यक्रममा उपस्थित न्युयोर्क अब एउटा धेरै एक्टिभिटिजहरू हुने स्टेटमा पर्छ अमेरिकाकै। यो हिसाबले चाहिँ अब न्युयोर्कमा धेरै खालका कार्यक्रमहरू यस अगाडि पनि भए, जस्तो भारतले सीमा अतिक्रमण गरेका विषयदेखि लिएर पछिल्लो पटक नाकाबन्दीको विषयमा पनि न्युयोर्कले धेरै एक्टिभली तपाईँको आफ्नो भूमिका निर्वाह गरिरहेको छ। यस हिसाबले पनि भोलिको अपेक्षा हामीले धेरै नै गरेका छौँ। सङ्ख्या यति नै भन्न नसकिएला, तर हामीले धेरै नै अपेक्षा गरेका छौँ एसबीजी।
हजुर अनिलजी, मैले एउटा प्रश्न अझ तेर्स्याउन खोजेँ, किनभनेदेखि तपाईँ अमेरिकामा लामो समयदेखि बस्दै आउनु भएको छ।
हजुर
अस्ति भर्खरै मात्रै भारतका प्रधानमन्त्री मोदी त्यहाँ जानुभयो, हाउडी मोदी भनेर व्यापक रूपले विश्वव्यापी रूपले प्रचार प्रसार पनि भयो, बहस पनि भयो र त्यहाँ भारतीयहरूको पनि ठुलो एउटा जनसङ्ख्या छ होइन, उहाँहरूको समूह छ।
हजुर हजुर हो हो।
यो कार्यक्रम गरिरहँदा कुनै किसिमको इन्फर्मेसन इमिडिएटली भारत सरकार र त्यहाँको दूतावाससम्म पुग्छ होला भन्ने एउटा आधार प्रबल देखिन्छ, तपाईँलाई के लाग्छ यो विषयमा?
एकदमै विशेष सान्दर्भिक उठाउनुभयो एचबीजी। अब अमेरिकामा धेरै वर्ष पहिलेदेखि भारतीयहरू हुनुहुन्छ, यहाँको व्यवसायमा, यहाँको अन्य एक्टिभिटिजहरूमा उहाँहरूको सक्रिय सहभागिता छ।
हजुर
हामीले अघि नै प्रेमजीले उठाउनु भएको विषय जस्तै यो हामी न त हामीले भारतको विरोध गरिरहेछौँ, न त हामी नेपाल सरकारको। हामीले कम्तीमा हाम्रो सीमा, हाम्रो भूगोलभित्र जुन जमिन पर्छ त्यो हाम्रो हुनुपर्छ भन्ने हाम्रो मात्रै त्यो ध्यानाकर्षण रहन्छ। र मुख्य गरी तपाईँले भन्नुभएको यो कतिसम्म प्रभावकारी होला भन्ने विषय जहाँसम्म उठाउनुभयो, संयुक्त राष्ट्रसङ्घ आफैमा एउटा अभिभावकीय संस्था हो।
हजुर
अब यो विश्वमा दोस्रो विश्वयुद्धपछि विश्वमा शान्ति कायम गर्नका लागि स्थापित यो संस्थाले विश्वभर एउटा अभिभावकीय भूमिका निर्वाह गरिरहेछ। यस हिसाबले चाहिँ हामीले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई ज्ञापन पत्र बुझाउनु आफैमा एउटा प्रभावकारी कदम हो। यसको अर्थ के हुन्छ भने यसले जब हामीले भोलि त्यो विज्ञप्ति बुझाउँछौँ त्यसपछि यो विषय अटोमेटिकली इन्टरनेसनल इस्यु बन्छ एचबीजी। किनभने
हजुर
संयुक्त राष्ट्रसङ्घमा महासचिव मार्फत कुनै पनि विषयवस्तु उठान भइसकेपछि उहाँले चाहिँ त्यो विषयलाई चाहिँ उहाँले बैठकमा उठाउनुहुन्छ र सम्बन्धित देशका विज्ञहरूलाई या परराष्ट्र मन्त्रालय मार्फत हुनसक्छ या सम्बन्धित देशको मिसन मार्फत हुनसक्छ, ती दुईटा देशलाई उहाँहरूले पत्र लेखेर यो आधिकारिकता के हो, तिमीहरूले चाहिँ यो विषयमा छलफल गर भन्ने पत्र पठाउने सम्मको यसको एउटा आधिकारिक प्रक्रिया हुन्छ।
हजुर
यसले गर्दाखेरि हामी एकदमै आशावादी छौँ एचबीजी कि यसले एकदमै राम्रो विषय उठान गर्छ र हामीले कम्तीमा हाम्रो भूमि फिर्ता माग्नलाई एउटा प्रभावकारी कदम हुन्छ भन्ने हाम्रो अपेक्षा हो एचबीजी।
हजुर। Thank you Anilji. हामी एउटा प्रश्न यहाँ अन्तर्राष्ट्रियकरणको म प्रेम दाईसँग यस जवाब लिन चाहन्छु, किनभने प्रेम दाई एउटा नेपाली टेलिभिजनमा, नेपालको मेन स्ट्रिम मिडियामा लामो समय योगदान पुर्याएको व्यक्तित्व हो।
हस्, म यहाँलाई
अहिले अमेरिकामा भएर पनि उहाँले देशका लागि यति ठुलो आवाज उठाइदिनु भयो कि नेपालकै नेकपाको दलको अर्का अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँले अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन यो मुद्दा भनेर व्यापक रूपले मिडियामा बोलेको कुरा मैले यहाँ दोहोऱ्याउनु पर्दैन होला, त्यो जनतालाई थाहा छ। प्रेम दाई, तपाईँले ठ्याक्कै प्रचण्डको अगेन्स्टमा जानुभएको जस्तो देखियो नि यहाँ, या तपाईँले राष्ट्रको लागि यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ जस्तो लागेर तपाईँ आज यहाँसम्म पुग्नु भएको, जुन संयुक्त राष्ट्रसङ्घको मुख्यालय नजिक हुनुहुन्छ?
प्रश्न जति सिधा र सटिक देखिन्छ यसको जवाब सम्भवतः त्यसै गरी सिधा र सटिक रूपमा नआउन सक्छ।
हजुर, ओके,
यसको अर्थ यो हो कि हामीले जुन यो प्रयास गरिरहेका छौँ नेपालको भूमि, आफ्नो भूमि हामीलाई फिर्ता चाहियो भन्नको लागि, यसमा नेकपाका नेताहरूले के भने, कङ्ग्रेसका नेताहरूले के भने अथवा देशका राजनीतिक दलहरू कसले के के भने भन्नेतिर हाम्रो कुनै ध्यान र चासो छैन।
हजुर हजुर
हामीलाई नागरिक हुनुको अर्थमा यति मात्र चासो छ कि हाम्रो गुमेको भूमि हामीले फिर्ता पाउनुपर्छ, यही मात्र हाम्रो चासो।
हजुर, अलिकति टाउको। हजुर
सो यो चासोलाई एकजना नागरिकले अथवा कोही पनि
प्रेम दाई, अलिक टाउको क्यामेरा मिलाइ प्रेम दाई प्लिज, टाउको अलिक काटियो। यस, ओके।
सो म के भन्दै थिएँ भने कोही पनि नेताले, कुनै पनि दलको कोही पनि नेताले नेपालमा के भनिरहेको छ, कस्तो प्रतिक्रिया दिइरहेको छ भन्ने विषयमा चाहिँ हामीलाई त्यति धेरै चासो छैन।
हजुर
हामीलाई चासो यो मानेमा छ कि हामीलाई यति मात्र चासो छ कि हाम्रो गुमेको भूमि हामीलाई फिर्ता चाहियो। सो त्यही भएर नागरिक स्तरमा नागरिकले, एउटा सचेत नागरिकले गर्ने काम हामीले गर्न खोजेको मात्र हो।
हजुर, यो अन्तर्राष्ट्रियकरण हो कि होइन? यसको प्रारम्भिक चरण हो कि होइन?
फेरि पनि यो प्रश्नको जवाब सोधिए जस्तै गरी सजिलोसँग आउन गाह्रो छ। यसको मतलब हामीले युएनमा, संयुक्त राष्ट्र सङ्घमा यसलाई जसरी प्रस्तुत गर्दछौँ, त्यसपछि संयुक्त राष्ट्र सङ्घले यसलाई कसरी विषय उठान गर्दछ त्यसको आधारमा यो कति धेरै अन्तर्राष्ट्रियकरण हुन सक्छ वा हुन सक्दैन भन्ने कुरा रहन्छ।
होइन प्रेम दाई, जनताले चाहेको छ, जनताले चाहेको छ नेपालको नेतृत्वसँग भारतसँग डाइरेक्ट टेबल टक गर्ने क्षमता देखिएन भन्ने कुरो त पछिल्लो गतिविधिले देखायो नि त। जनता चाहन्छ यसलाई अन्तर्राष्ट्रियकरण गरोस् र यसलाई अन्तर्राष्ट्रियकरण गर्ने पात्रको खोजीमा थिए नेपाली जनता। तर आज तपाईँले प्रुभ गरेर देखाउँदै हुनुहुन्छ यो सही कुरा हो भन्ने कुरामा। अब केही समयपछि तपाईँले रिजल्ट पाउनुहुनेछ कि प्रेम दाईले एकदम राम्रो गर्नुभयो। तर अलिक बताइदिनु न, अन्तर्राष्ट्रियकरण कसरी हुन सक्छ? जस्तो अब संयुक्त राष्ट्र को मुख्यालयमा जाने बित्तिकै अन्तर्राष्ट्रियकरण हुने हो कि या त्यसलाई संयुक्त राष्ट्रसङ्घले कुनै अलिक व्यापक रूपले आफ्ना वेबसाइटहरूमा राखेर आज यस्तो किसिमको भयो भनेर त्यसलाई वर्ल्ड वाइडली पब्लिस एउटा गर्ने सिस्टम हुन्छ कि त्यहाँ के छ अलिकति यो पनि बताइदिनु, तपाईँ कतिको यो विषयमा हुनुहुन्छ जानकार?
अब यो विषयमा चाहिँ हामीले पहिलो पटक नागरिक स्तरबाट देशको सीमा मिचिएको बारे युनाइटेड नेसन्सलाई जुन खालको ज्ञापन पत्र बुझाउँदैछौँ, त्यसमा पनि नेपालको भूमिको यथार्थ अध्ययन गरेर नेपालका सीमाविद बुद्धिनारायण श्रेष्ठ सहितको उपस्थितिमा, र उहाँ पनि हामीसँगै हुनुहुन्छ, सो उहाँसहितको उपस्थितिमा हामीले जसरी युएनलाई हाम्रो ज्ञापन पत्र प्रस्तुत गर्दैछौँ, ज्ञापन पत्र युएनका प्रवक्ता मार्फत महासचिव समक्ष पुग्नेछ र त्यसरी पुगिसकिसकेपछि युएनले कस्तो किसिमको कदम उठाउँछ त्यसको आधारमा हामी धेरै कुरा भन्न सक्छौँ।
हजुर हजुर हजुर, ओके।
तर सोझो अर्थमा भन्ने हो भने संयुक्त राष्ट्र सङ्घ समक्ष हामीले यो यसरी ज्ञापन पत्र बुझाउनुलाई एक किसिमले अन्तर्राष्ट्रियकरण गरिएको हो भनेर भन्न सकिन्छ।
हजुर, र अलि यो लिपुलेक र कालापानीकै विषयमा कुरा गर्दाखेरि राजनीतिक दलका नेतृत्वहरू त्यति गम्भीर देखिनुहुन्न नि। अब यो गम्भीर विषय पनि हो। तपाईँको राजनीतिक म्यापमा, जुन राजनीतिक नक्सामा भारतले लिपुलेक र कालापानी राखिसक्यो, अब के हुन्छ प्रेम दाई, यसलाई चाहिँ किन उहाँहरू मौन देखिनु भएको हो जस्तो लाग्छ तपाईँले? मैले नागरिकले त बोल्न पाउँछ नि त, तपाईँले त प्रश्न गर्न पाउने अधिकार छ नि त।
हो, हाम्रो कोसिस पनि त्यही हो, हाम्रो कोसिस पनि त्यही हो एसबीजी।
हजुर
के हो भने जब कुनै पनि एउटा सार्वभौम देशको जमिन त्यो देशको सरकारलाई थाहै नदिकन, त्यस पनि इस्ट इन्डिया कम्पनीसँग 1816मा गरिएको सुगौली सन्धिको विरुद्धमा कुनै एउटा देशको जमिन कुनै अर्को छिमेकीले एउटा देशलाई थाहै नदिकन, त्यो पनि 372 वर्ग किलोमिटर लामो ठुलो आयतनको जमिन त्यत्रो भूभाग हडप्छ भने, अनि त्यो हडपिसकेपछि पनि त्यस देशको नागरिक नेपालका नागरिकले कोही पनि आवाज बाहिर ल्याउन खोज्दा हामी यसलाई अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन भनेर कसैले भन्छ अथवा सरकारले भन्छ भने हामी नागरिक स्तरबाट त्यो सबै स्वीकार्नुपर्छ, सुनिरहनुपर्छ भन्ने पक्षमा छैनौँ।
हजुर हजुर, एक्ज्याक्टली राइट।
त्यही भएर पनि यो आवाजलाई हामीले संयुक्त राष्ट्र सङ्घसम्म पुर्याउनको लागि जोड गरेका हौँ।
हजुर
यसको परिणाम आइसकेपछि कतिपय अवस्थामा हामी परिणामको प्रतीक्षा गर्नुपर्ने हुन्छ, तर पक्कै पनि हामीलाई विश्वास छ संयुक्त राष्ट्र सङ्घ समक्ष हामीले यो ज्ञापन पत्र बुझाइसकेपछि, तथ्यपरक तथ्य सहितको अध्ययन सहितको ज्ञापन पत्र बुझाइसकेपछि उसले सम्बन्धित देशका सरकारहरू अथवा सम्बन्धित देशका दूतावासहरू मार्फत समाधानको पहल थाल्नेछ। यो हाम्रो अपेक्षा हो।
र यसलाई यदि तपाईँले भन्नुभएको भाषाको अन्तर्राष्ट्रियकरणभित्र राख्ने हो भने अवश्य पनि यसले सरकारका स्तरबाट थालिएको प्रयासमा कुनै तदारुकता नदेखिएपछि नागरिक स्तरबाट हामीले थालेको प्रयासमा पक्कै पनि केही तदारुकता देखिनेछ भन्ने हाम्रो स्वाभाविक र सकारात्मक आशा रहन्छ।
हजुर, र देशमा राष्ट्रवादी नेता वा राष्ट्रवादी नेतृत्व भनेर कोही बहस चर्चा विषय, यो चर्चाको विषय पनि बन्ने गर्दछ। म तपाईँ त्यस्तो राष्ट्रमा हुनुहुन्छ जहाँ डोनाल्ड ट्रम्प त्यहाँको राष्ट्रपति हुनुहुन्छ, उहाँले दिएको वक्तव्यहरू हेर्दाखेरि राष्ट्रवादी नेता त डोनाल्ड ट्रम्प जस्तो पो हुनुपर्छ भन्ने पनि मलाई आभास हुन्छ। अस्ति इरानका जनरल सुलेमानीको चाहिँ ड्रोनबाट आक्रमण गर्दा त्यसको निर्देशन डोनाल्ड ट्रम्पले दिए र आफ्ना नागरिक असुरक्षित भए। पहिला विभिन्न घटनाहरू, विभिन्न जति पनि आक्रमणहरूको योजनाकार मास्टर माइन्ड उहाँ हो भनेर, र त्यो विषय त्यहाँसम्म विवादित बन्यो। पछि इरानले इराकमा रहेको क्याम्पमा चाहिँ अमेरिकी क्याम्पमा हमला पनि गर्यो र यो जुन एउटा लामो समयदेखि त्यहाँका राष्ट्रपति, त्यहाँका राष्ट्र प्रमुखहरूले खोजी गरेका थिए सोलेमानीलाई, अन्ततः ढलाएरै छोडे भने आफ्नो जनता नागरिकको सुरक्षाको लागि त्यतिसम्मको चाहिँ उहाँले कारवाही गर्नुहुन्छ भने हामी हाम्रो भूभाग गुम्दाखेरि किन मौन देखिन्छौँ? हामीले राष्ट्रवादी नेता कसलाई भन्ने?
यो प्रश्नको जवाब सायद मसँग छैन होला, सम्बन्धित अरू कोही व्यक्तिले यसको जवाफ दिन सक्छन् होला जस्तो लाग्छ। किनभने अन्य देशहरूको उदाहरण कस्ता छन्, हाम्रा देशका नेताहरू कस्ता छन् भनेर म यति बेला तिनका प्रति त्यस्तो तुच्छ अथवा त्यस्तो कुनै प्रकारको आक्षेप लगाउने पक्षमा छैन। जस्ट हामीले हाम्रो तर्फबाट गर्न सक्ने काम गर्दै जाने हो, हामीले हाम्रो तर्फबाट दिन सक्ने परिवर्तन दिन कोसिस गर्दै जाने हो।
हजुर हजुर
एउटा बिन्दुमा पुगेपछि सबैको समयले कोल्टे फेर्छ। पक्कै पनि परिवर्तनका लागि हामीले कोसिस गर्दै जानुपर्छ, पक्कै पनि केही न केही हुन्छ।
हजुर हजुर। र यो कार्यक्रमको जुन कन्सेप्ट कहाँबाट ल्याउनु भयो, कसरी कहिले सुरु भयो, या देशमा नेतृत्वहरूसँग पनि तपाईँको कुनै यो विषयमा संवाद भयो कि, या प्रेम दाई र हाम्रो अनिल अधिकारीजीको कन्सेप्ट हो यसरी पत्राचार गर्नुपर्छ, यहाँ जानुपर्छ भनेर?
ओके, यो विषयमा चाहिँ हामीले धेरै भन्दा धेरै दर्शकलाई प्रश्न पनि पार्नुपर्छ।
हजुर
बिल्कुल हामीले हाम्रो स्तरबाट, हामीले हाम्रो व्यक्तिगत तर्फबाट सोचेको विषय हो। यसलाई म यसरी भन्छु कि नोभेम्बर 2 तारिकमा जब भारतले आफ्नो राजनैतिक नक्सामा नेपालको भूभाग आफ्नैतिर पारेर जुन प्रकाशित गर्यो, त्यसपछि एक किसिमको जलन हामी जुन देशमा भए पनि त्यो भइरहेको थियो देशको भूगोल।
हजुर हजुर
त्यसमाथि पनि म नेपालको सीमा क्षेत्रमा लामो समयदेखि अध्ययन र रिपोर्टिङ गरिरहेको थिएँ। मैले मेरो जर्नलिजमको मास्टर्स डिग्रीमा पनि मेरो थेसिसको विषय सीमा र सीमासँग जोडिएको पत्रकारिताको विषय नै थियो। सो मैले सीमाका विषयमा मैले मेरो जीवनमा धेरै समय सीमा विवादको बारेमा अध्ययन गर्न खर्चेको छु, मेरो पत्रकारितामा पनि र मेरो शैक्षिक क्षेत्रमा पनि। सो त्यो एउटा त्यसको तत्त्व मलाई थाहा थियो, त्यसको सत्य थाहा थियो। अनि त्यसको बिचमा जब लिम्पियाधुराको विषय उठ्यो, त्यसपछि लिम्पियाधुराको विषय उठ्ने बित्तिकै मलाई त्यहाँको भौगोलिक अवस्थाबारे थाहा थियो कि महाकाली वारी र महाकाली वारीको सिमाना, जो सिमानालाई आधार बनाएर गरिएको सीमा विभाजन थियो। अनि त्यो बुझिसकेपछि त्यहाँको जुन अवस्था थाहा थियो, ती सबैको बिचमा भारतको प्रकाशित नक्सा, अनि त्यसपछि त्यो बिचमा नेपाल सरकारले केही गर्छ कि भनेर केही समय प्रतीक्षा गरियो।
हजुर
केही पनि नभइसकेपछि अनि म र अनिलजी हामीले सल्लाह गऱ्यौँ कि हामी अमेरिकामा छौँ भने त्यसपछि हामीले यो देशमा केही गर्नुपर्छ। त्यसपछि हामीले हाम्रो प्रयासबाट आजको दिनसम्म हामी आइपुगेका छौँ र भोलि हामी संयुक्त राष्ट्रसङ्घ समक्ष अमेरिकामा बस्ने अथवा देशभन्दा बाहिर बस्ने नेपालीहरूले गरेको एउटा ऐतिहासिक कामको दिनमा प्रवेश गर्नेछौँ र यसले पक्कै पनि केही न केही सकारात्मक छालहरू ल्याउनेछ, हाम्रो विश्वास।
हजुर। र म एउटा मिडियासँग र यो सामाजिक सञ्जालसँग रिलेटेड प्रश्न पनि छ, र तपाईँ आफै पनि एउटा मिडिया क्षेत्रको हिरो हो होइन? कुनै समय नेपालमा जति तपाईँले योगदान पुर्याउनु भएको छ त्यसको पक्कै पनि अझै पनि हामीले मूल्याङ्कन गर्ने हो भने प्रेम दाईले पुर्याएको मूल्याङ्कन योगदानको खुलेरै कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। I do respect you Prem दाई।
Thank you very much.
तर जुन अहिले सूचना प्रविधि विधेयक ऐन लागू हुँदैछ, त्यसको विषयमा पनि बहस हुँदैछ। सामाजिक सञ्जालमा तपाईँ एउटा जय स्वाभिमानको नारा बोकेर अहिले अन्तर्राष्ट्रिय हिसाबले विभिन्न देशहरूमा सङ्गठन पनि विस्तार गर्नुभएको छ यो निष्पक्ष स्वतन्त्र रूपले। र हामी कहीँ न कतै एउटा सोसल नेटवर्किङमा कनेक्ट छौँ र कहिले देशका राष्ट्र प्रमुख या देशको विभिन्न ओहदामा बस्नुहुने व्यक्तित्वले नराम्रो गर्दा तिमीले नराम्रो गर्यो भनेर हामीले आलोचना गर्ने राइट छ। र यहाँ 5 वर्ष जरिमानादेखि 5 वर्ष जेल सजायदेखि 15 लाख जरिमानासम्मको कुरा उठेको छ। यो के हो?
पछिल्लो सूचना विधेयकको बारेमा जुन प्रश्न गर्नुभयो, मलाई लाग्दैछ कि म जतिसम्म अपडेट छु र म जतिसम्म मलाई यसबारेमा थाहा छ त्यसको आधारमा मैले दिने जवाफ चाहिँ हरेक सत्ताले, हरेक शासकले सूचनामाथि आफ्नो मात्रै पहुँच होस् अथवा कुनै पनि सूचना जन्य शक्तिमाथि आफ्नो मात्रै राज होस् र अरूलाई सूचनाबाट वञ्चित गराउन सकियोस् अथवा सूचनाकै कारण अरूलाई सताउन सकियोस्, त्यस्तो किसिमको प्रपञ्चहरू रचिरहेकै हुन्छ।
हजुर
कहिले हिजो इतिहासमा राज संस्था आउँदा पनि त्यस्तै भएको थियो कुनै समय, त्यसभन्दा अगाडि राणाकालमा पनि हामीले त्यो भोगेकै हौँ, थाहा पाएका हौँ, पढेका हौँ।
हजुर
त्यसपछि जब नेपालमा प्रजातन्त्रको पुनर्बहाली भयो त्यसपछि आएका सरकारले पनि यो वा त्यो माध्यममा कुनै न कुनै तरिकाबाट प्रेसलाई अङ्कुश लगाउनै खोजेका हुन्। तर जब पछिल्लो सूचना प्रविधिको विकास र पछिल्लो समय जसरी तीव्रोत्तर गतिमा प्रविधिको विकासले सूचनाको पहुँचको दायरा फराकिलो बनाइदिएको छ, त्यो दायरालाई हेर्दा नेपाल सरकारको पछिल्लो सूचना विधेयकलाई विश्लेषण गर्ने एकै ठाउँमा राखेर गर्ने हो भने नेपाल सरकार चाहिँ पछिल्लो जुन जुन गतिमा प्रविधिको विकास भएर सूचनाको दायरा फराकिलो भएको छ त्यससँग कतै हिचकिचाइरहेको हो कि डराइरहेको हो कि आफ्नो आलोचना सुन्न तयार नभएको हो कि अथवा सूचनालाई नियन्त्रणमा राखेर देशको परिवर्तन गर्छु भन्ने भ्रममा पो फसिरहेको छ कि जस्तो लाग्छ मलाई।
हजुर। र हजुरको एउटा एकदम प्रिय तपाईँहरूको राम्रो सम्बन्ध पनि छ रवि लामिछाने दाईसँग र मित्र पनि हुनुहुन्छ। र त्यसै गरी विपिन आचार्यजी लगायत उहाँहरूको कन्सेप्टमा the leader भन्ने अहिले त्यो कन्सेप्ट आएको छ होइन। अब यसमा जजको विषय पनि अलिअलि विवाद देखियो, तपाईँले यसलाई समग्र रूपमा कसरी मूल्याङ्कन गर्नुभएको छ? राम्रोसँग टचमा हुनुहुन्छ, त्यो भएर मैले सोधेको यो प्रश्न।
नितान्त व्यक्तिगत जस्तो प्रश्न भयो होइन।
हजुर
रविजीसँग the leader भन्ने कार्यक्रम आउनुभन्दा अगाडिदेखि नै विभिन्न विभिन्न विषयमा विभिन्न क्रमका छलफलहरू चलिरहेको थियो, चलिरहेको पनि छ।
हजुर
यो एउटा देशमा परिवर्तन ल्याउनको लागि खासमा भन्ने हो भने हिरोहरू टिभीमा मात्रै अथवा खासमा भन्ने हो भने हिरोहरू फिल्ममा मात्रै देखियो, साँच्चीकै हिरो नदेखिएपछि जनताले माला लगाउने, साँच्चीकै कसैलाई देख्दा गर्व गर्ने एउटा हिरो होस् भन्ने अभिप्रायले सुरु गरेको बुझिन्छ।
हजुर
अनि रविजीले यो प्रकार सरसल्लाह पनि गर्नुभएको थियो। हामी सरसल्लाह गर्छौँ कतिपय विषयमा निरन्तर, तर यो बिल्कुलै उहाँको आफ्नो कन्सेप्टको कार्यक्रम भएको हुनाले म उहाँलाई यो कार्यक्रम सफलताको शुभकामना दिन्छु।
हजुर। यो MCC Millennium Challenge Corporation Compact, यो विषयमा अहिले व्यापक चर्काचर्की भइरहेको छ। तपाईँ त्यही राष्ट्रमा हुनुहुन्छ जहाँबाट यो कन्सेप्टको सुरुवात भयो। उहाँ त्यो अमेरिकाको पोलिसी पनि हो, अमेरिकन पोलिसी पनि। के लाग्छ यो सही छ यदि एग्रिमेन्ट भयो, संसदबाट पारित भयो भने?
एमसिसीको बारेमा खासमा भन्ने हो भने एमसिसीको म त्यस्तो विज्ञ त होइन, तर एमसिसी जुन जुन देशहरूमा इम्प्लिमेन्ट भएको थियो, भएको छ र काम भइरहेको छ त्यसको आधारमा भन्ने हो। र नेपालमा जुन किसिमले इम्प्लिमेन्ट गर्न खोजिएको छ त्यसलाई भन्ने हो भने प्रकृतिगत रूपमा नेपालमा प्रयोग गरिएको विधि अन्य देशहरूको भन्दा युनिक र फरक छ। किनभने हामीले नेपालमा विद्युत प्रसारण लाइन बनायौँ भने पनि त्यसलाई विद्युतलाई बेच्नको लागि भारतसँग सम्झौता गर्नुपर्ने अवस्था छ। सो एमसिसीको मोडल नेपालका लागि अन्य देशहरूमा प्रयोग गरिएको मोडलभन्दा केही फरक र युनिक हो। त्यही भएर यसलाई देशले, नेपाल सरकारका विज्ञ मानिसहरूले, यससँग जानकार मानिसहरूले गहिरोसँग अध्ययन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
Indo Pacific strategy,
जहाँसम्म बजेटको कुरा छ, नेपालको इतिहासमा यति ठुलो बजेट बिरलै आउने गर्दछ।
Indo Pacific strategy आउँदाखेरि अलि बवाल मचे जस्तो देखिन्छ, किनभने यसलाई भारत र अमेरिकाको यहाँ एग्रिमेन्ट छ, मैले यो हेरेँ, भारत र एग्रीमेन्टको एमसिसी चाहिँ यसरी एग्रिमेन्ट गर्दाखेरि मलाई लाग्छ भारतले पनि कुनै न कुनै स्वार्थ र अमेरिकाले पनि यसरी यो चाइनालाई घेराबन्दी गर्ने हो कि भन्ने किसिमले पनि एउटा व्याख्या गरिएको छ नि प्रेम दाइ,
अब इन्डो पेसिफिक स्ट्राटेजीभित्र एमसिसीलाई जोड्ने जुन प्रयास भइरहेको छ, मलाई व्यक्तिगत रूपमा इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसी बीच त्यस्तो गहिरो सम्बन्ध जस्तो लाग्दैन मलाई, किनभने एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजी बिचको जुन उद्देश्य र जुन स्वार्थ छ, त्यो स्वार्थमा समानता देख्न खोज्नेहरूले त्यसको असमानताका रङहरू पत्ता लगाउन नसकेको जस्तो लाग्छ।
बिसिआईको अगेन्स्टमा, बिआरआईको, सरी। हजुर
अब म यस विषयको विज्ञ चाहिँ पक्कै होइन, तर एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजीलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ यी दुई फरक विषयहरू हुन्। यिनीहरूलाई फरक विषयकै रूपमा एनालाइसिस गरेर त्यसपछि मात्रै अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। र प्रेम दाई, अब जनवरी 13 तारिक सोमबार बिहान 11 बजे होइन त, संयुक्त राष्ट्र सङ्घको मुख्यालय अगाडि तपाईँहरू जानुहुन्छ र यो विषयमा अब अलिकति यो भोइस नेपालबाट पनि बताइदिनुहोस् सबैलाई, कसरी किन आउनुपर्छ, के का लागि आउनुपर्छ, स्पष्ट रूपले अझै तपाईँको प्रत्यक्ष साउन्ड उहाँले हेर्न पाउन्, सुन्न पाउन्।
कुनै पनि देशको जीवनमा कहिलेकाहीँ यस्ता घटनाहरू हुने गर्दछन् जुन घटनाहरू सत्तामा बसेका वा शासकहरूले देख्ने आँखाबाट देखिँदा सही जस्तो लाग्छ, तर जनताको सार्वभौम सत्ता अथवा जनता सचेत नागरिकको आँखाबाट देख्दा त्यो घटना गलत रूपले अगाडि बढिरहेको छ जस्तो लाग्छ। जस्तो कि यसपालि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भइरहेको छ। थाहा छैन किन नेपाल सरकारका व्यक्तित्वहरू अथवा नेपालका राजनीतिक दलहरू चुपचाप छन् र मौन छन्, तर देशको भूगोल यति ठुलो अंशमा मिचिँदै गर्दा नागरिक स्तरबाट हामी चुपचाप बस्न सकिएन। सो देशको सीमा गुम्दै गर्दा, देशको भूभाग गुम्दै गर्दा, देशको भूभाग फिर्ता ल्याउनको लागि नागरिक स्तरबाट कुनै प्रयास गर्नुपर्छ भन्ने सङ्कल्पका साथ हामीले थालेको यो नागरिक प्रयासमा तपाईँहरू सबै को साथ, समर्थन र सहयोग खोज्दैछौँ। हामी भोलि हामी सकेसम्म बढी कति मानिसहरूको उपस्थिति हुन्छ हामी केही अनुमान मात्र गर्न सक्छौँ, तर दर्जनौँ अथवा सयौँको सङ्ख्यामा उपस्थित भएका मानिसहरूको हस्ताक्षर सहित न्युयोर्कमा रहेको संयुक्त राष्ट्र सङ्घको मुख्यालयमा एउटा यस्तो ज्ञापन पत्र बुझाउँदैछौँ, जुन ज्ञापन पत्रभित्र नेपालको भूभाग कहिले कहिले कसरी कसरी के का आधारमा र कहाँ कहाँ मिचियो भनेर त्यसको प्रमाण सहित नेपालका सीमाविद बुद्धिनारायण श्रेष्ठलाई साक्षी राखेर उहाँको प्रस्तुति र उहाँको उपस्थिति बिचमा हामी काम गर्दैछौँ। र यो इतिहासमा देशको भूभाग फिर्ता ल्याउनको लागि नागरिक स्तरबाट गरिएको एक प्रकारको अन्तर्राष्ट्रिय प्रयास हो। यसप्रति हामीलाई गर्व छ र यसमा तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने आशा छ।
हजुर, र अन्तिममा हामी अनिल अधिकारीजीको पनि भोइस लिन चाहन्छौँ।
प्लिज।
ओके अनिल सर, अब एकदम राम्रो कन्सेप्ट र कार्यक्रमको लगभग लगभग तयारी पुरा भइसकेको छ होइन, मैले जानकारी एम I right?
हजुर। हो।
र बताइदिनुहोस् अब जाँदा जाँदै यो हामी किन र किन आउनुपर्छ, किन उपस्थित हुनुपर्छ, हुन त तपाईँले पहिले पनि भनिसक्नु भएको हो, अझै व्यापक यसलाई भव्य बनाइदिनुहोस् भन्ने किसिमले एउटा आफ्नो भोइस दिनुहोस्।
हजुर। हो। हो। एकदमै फेरि एकपटक एचबीजीलाई धेरै धेरै धन्यवाद हामीलाई यो अवसर दिनुभएकोमा।
Thank you Anil sir.
धेरै कुराहरू प्रेमजीले पनि उल्लेख गरिसक्नुभयो, मैले पनि केही अगाडि चाहिँ यहाँलाई प्रश्न पार्ने प्रयास गरेँ।
हजुर
हामी भोलि 11 बजे संयुक्त राष्ट्रसङ्घको मुख्यालय अगाडि म्यानहाटनमा हामी त्यहाँ जम्मा हुँदैछौँ। 11 बजे हामी सबैलाई उपस्थित हुनका लागि आग्रह गरेका छौँ। यो किन भन्ने कुरा पनि अघि हामीले प्रश्न पारिसकेका छौँ। हामीले प्रवासमा छौँ, हाम्रो मातृभूमिका लागि, हाम्रो देशका लागि, हाम्रो मिचिएको भूमि फिर्ता माग्नका लागि हामी त्यहाँ उपस्थित हुँदैछौँ। स्वतःस्फूर्त रूपमा यो यहाँ हामीले कसैलाई आयोजक या कुनै हिसाबले भनेका छैन। हामीले नेपाली अमेरिकामा रहेका नेपालीहरू उपस्थित हुन सक्नुहुन्छ। यसमा सबैजना उपस्थित हुने गरी हामीलाई धेरै अहिले राम्रा प्रतिक्रियाहरू पनि आइरहेछन्। यस हिसाबले चाहिँ भोलिको कार्यक्रम हामी धेरै नै भव्य हुने हामीले अपेक्षा गरेका छौँ र यो कार्यक्रमले एउटा प्रवासमा रहँदा नेपालप्रति देखाउने माया, सद्भाव, प्रेम प्रस्तुत गर्ने एउटा माध्यम पनि हो। यस हिसाबले चाहिँ सबैजना उपस्थित भएर यो कार्यक्रमलाई भव्य बनाइदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। तपाईँको सञ्चार माध्यम मार्फत यो फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण अमेरिकामा रहनुभएका नेपालीहरूलाई हामी यो आग्रह गर्न चाहन्छौँ, भोलि 11 बजे म्यानहाटनको युनाइटेड नेसनको हेडक्वार्टर अगाडि हामी त्यहाँ जम्मा हुँदैछौँ। हामीले हाम्रो भूमि फिर्ता माग्दैछौँ र अघि नै प्रेमजीले पनि उल्लेख गर्नुभयो, एकजना सीमाविदले लेख्नु भएको ज्ञापन पत्र पनि हामीले संयुक्त राष्ट्रसङ्घका प्रवक्ता मार्फत महासचिवलाई बुझाउने कार्यक्रम तय गरेका छौँ। यस हिसाबले भोलिको कार्यक्रम हाम्रो एकदमै हामीले अहिले काम गरिरहेछौँ, त्यही हिसाबले एकदमै होमवर्क गरिरहेछौँ अहिले कसरी गर्ने के गर्ने भन्ने हिसाबले। लाग्छ एसबीजी भोलिको कार्यक्रममा हाम्रा अमेरिकामा रहनुभएका धेरै नेपालीहरू, यसरी भनौँ अझ न्युयोर्क र आसपासमा रहनुभएका धेरै नेपाली, अहिले तपाईँलाई अझ अर्को कुरा उल्लेख गर्दा न्युयोर्कमा झन्डै 100 भन्दा बढी सङ्घ संस्थाहरू दर्तामा छन्, भनेको एकदमै एक्टिभ छ न्युयोर्क। यस हिसाबले चाहिँ भोलिको कार्यक्रम हामी भव्य हुनेमा अपेक्षा गर्न सक्छौँ अहिलेलाई एसबीजी।
हजुर, र अनिल अधिकारीजी र प्रेमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो महत्त्व
हजुर, हस्, यहाँको समय र संवादका लागि पनि एसबीजीलाई धेरै धेरै धन्यवाद र हामी यहाँलाई यो कार्यक्रमका बारेमा सूचना प्रदान गरिरहनेछौँ।
हजुर, thank you sir.